For the first time, I am too much disappointed with Xabi Alonso. Real म्याड्रिडले back to back तीनवटा अवे फिक्सरमा ड्र खेलेर 6 पोइन्ट लस गरेर बार्सेलोना जुन चाहिँ 6-7 पोइन्टको ग्यापमा थियो त्यसले पनि उछिनेर 1 पोइन्ट बढीका साथमा टेबल टप गरिसकेको छ। र यो जतिको डिसपोइन्टेड हाम्रो लागि के हुनसक्छ रियल म्याड्रिडको फ्यानको लागि। आज हामी हिजो बेलुका जुन जिरोनासँग ड्र खेलेको छ, जुन जिरोनालाई सबैले पड्काएका थिए, यो म्याचको बारेमा पनि हामी यो भिडियोमा चर्चा गर्नेछौँ। त्यसपछि हिजो बार्सेलोनाले आफ्नो 126औं वर्षको एनिभर्सरीमा बार्सालाई 3-1 को भिक्ट्रीको म्याच दिएको थियो, तर यो म्याचमा जित निकालेर पनि केही कुराहरू चाहिँ अनह्याप्पी फेसहरू देखिएको थियो र यो बारेमा पनि यो भिडियोमा चर्चा गर्नेछौँ। त्यसपछि लिभरपुलको म्याचको बारेमा कुरा गर्नेछौँ, जुन चाहिँ वेस्ट ह्यामसँग खेलेको थियो र पहिलो जित निकालेको छ तीनवटा म्याचपछि। अनि त्यसपछि लिएर अर्को भनेको आर्सेनल भर्सेस चेल्सीको कुरा गर्नेछौँ भने त्यसपछि म्यान्चेस्टर युनाइटेड र क्रिस्टल प्यालेसको म्याचको बारेमा पनि हामी यही भिडियोमा नै चर्चा गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ब्याक टु हामी भिडियोतर्फ प्रवेश गरौँ र सबैभन्दा पहिला हामी रियल म्याड्रिड भर्सेस जिरोनाको म्याचको कुरा गरौँ। र यो म्याच मैले भनिहालेँ जिरोनालाई जसले पनि पड्काइरहेको थियो र हामीले पड्काउन सकेनौँ, यानि कि हामीले एउटा पेनाल्टीले मात्र हामीले एउटा पोइन्ट ल्याएर आएका छौँ। र जुन पेनाल्टीको बारेमा सबै कन्ट्रोभर्सियल थियो र त्यो पेनाल्टी थिएन, त्यो त भिनिसियस जुनियरले आफै पुस गरिरहेका थिए, आफै नै ढलेका थिए र त्यो पनि पेनाल्टी थियो, जुन कुराले गर्दा एक पोइन्ट पनि लग्यो भनेर भनिरहेका। You don't have a football knowledge, you can not talk like this क्या, होइन? त्यो चाहिँ टोटल्ली पेनाल्टी थियो जुन चाहिँ भिनिसियस जुनियरको खुट्टा चाहिँ उसले च्यापेको थियो र त्यसपछि चाहिँ भिनिसियस जुनियर लडेका थिए र जुन दुइटै साइडबाट तपाईँले एङ्गलबाट मजाले हेर्न सक्नुहुन्थ्यो र यो बारेमा मैले योभन्दा बढी बोल्न चाहेन। त्यसपछि ओभरअल रूपमा रियल म्याड्रिडले नराम्रो खेलेको भन्ने बारेमा म बारम्बार अघि नै सुरुवातीमा नै भनिहालेँ र यति डिसपोइन्टेड खेलेको छ, यति डिसपोइन्टेड खेलेको छ जुन कुरै छोडिदिनुहोस्। र हामी लिभरपुलबाट जब हार्यौँ त्यसपछिको म्याचमा हामीले कुनै हातमा राम्रो खेल्न सकेका छैनौँ। योभन्दा पहिलाको जुन चाहिँ युसिएलको म्याच खेल्यौँ त्यहाँ मैले भनेको थिएँ हामी डिफेन्सिभली कति पोर रह्यौँ त, हामीले 3 गोल कन्सिस गऱ्यौँ, त्यो पनि ओलम्पिकस जस्तो टिमसँग भनेर मैले बारम्बार भनिरहेको छु। भनेको मतलब हामी अहिलेसम्म गुड फुटबलको जी पनि खेल्न सकेका छैनौँ जब चाहिँ हामीले लिभरपुलसँग हारेका थियौँ। र हिजोको म्याचमा पनि सेम कहानी त्यही नै रह्यो। र जाबी अलोन्सोसँग चाहिँ म चाहिँ किन चाहिँ डिसपोइन्टेड छु भनेर भन्दाखेरि म दुई तिनवटा पोइन्ट भन्छु। पहिलो कुरा, हामी कार्लो एन्सेलोटीसँगको रियल म्याड्रिड र जाबी अलोन्सोको रियल म्याड्रिडको डिफ्रेन्सेस के देखिरहेको छौँ थाहा छ? हो गेम भोलि गएर रिगेन गर्ला, पछि जित्ला अथवा जे गर्ला त्यो पछिको पाटोको कुरा हो। तर सबैभन्दा ठुलो कुरा के हुन्छ थाहा छ? अफ the pitch र अन the pitch भन्ने कुरा हुन्छ। अफ the पिचमा हुँदाखेरि ड्रेसिङ रुमको कुरा आउँछ। अहिले रियल म्याड्रिडको ड्रेसिङ रुम यति गन्ध, यति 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 गन्ध फैलिरहेको छ जुन कुरै छोडिदिनुहोस्। या त त्यो भिनिसियस जुनियर र जाबी अलोन्सोको आफैको त्यो कन्ट्रोभर्सियलको कुराले लियोस्, या त प्लेयरहरू जाबी अलोन्सोको जुन ट्रेनिङ सेसनको कुरालाई लिएर होस्, या त अन्य कुरालाई लियोस्, त्यो कुरा चाहिँ जाबी अलोन्सोको हातभन्दा बाहिर जाँदैछ। त्यहीँ कार्लो एन्सेलोटीको कुरा गर्नुहुन्छ भने कार्लो एन्सेलोटी कहिले पनि डाइरेक्टली ट्रेनिङ सेसनमा आफू इन्भल्भ हुँदैन थिए र उसको छोरा गराउँथे र उनले ड्रेसिङ रुमलाई यति काम कम्पोज राख्थे र जुन तरिकाले गर्दाखेरि यस्ता कुराहरू बाहिर आउँथेनन्, जुन कुराले गर्दा पनि डिफ्रेन्सियस देखिएको छ। अर्को जाबी अलोन्सोको जुन सिजनको सुरुवाती भएको थियो, जुन चाहिँ जाबी अलोन्सोको फिलोसफीको कुरा, जाबी बलको कुरा गर्ने बित्तिकै हामी कम्प्याक्ट डिफेन्सको कुरा गर्छौँ, पोजिसन बेसको कुरा गर्छौँ, एकदमै टिम नै इन्भल्भ भएर गोलको आउने कुरा गर्छौँ। त्यो कुरा कहाँ देखियो त? अहिलेसम्म रियल म्याड्रिडबाट कसैले गोल गरिरहेको छ भने इन्डिभिजुअल ब्रिलियन्स देखिरहेको छ, जुन चाहिँ किलियन एम्बाप्पे एकदमै फाडिरहेको छ र अन्य प्लेयरको इन्भल्भिङ कहाँ छ? अनि त्यसपछि अर्को कुरा के हो भने डिफेन्स कम्प्याक्टको कुरा मैले भने नि, जुन कुरा अहिले कुनै साइडबाट पनि देख्नुहुन्न क्या। मैले अस्तिकै म्याचको कुरा गरेँ, ओलम्पिकससँग 3 गोल खायौँ भनेपछि हाम्रो डिफेन्स कहाँ कम्प्याक्ट थियो भने, होइन? अनि हिजोको म्याचमा हामीले पहिलो गोल कन्सिस गरेकै हो र त्योभन्दा पहिला म्याच हेर्नुहुन्छ भने पनि हामीले डिफेन्सिभली नै एउटा इरर देखेर हामीले गोल खाइरहेको छौँ। अनि तिम्रो फिलोसफी कता हराउँदैछ? अनि ट्याक्टिक्स चेन्ज, अनि त्यो के अरे सेटअप चेन्ज, अनि फर्मेसन चेन्ज, अनि प्लेयरहरू बारम्बार रोटेसन त मैले बारम्बार भनिरहेको छु र सबैभन्दा प्लेयर रोटेसनमा मलाई डिसपोइन्टेड भनेकै जाबी अलोन्सोको लाग्छ र अहिलेसम्म जुन तरिकाले खेलाइरहेको छ है। अनि त्यसपछि हिजोको म्याचमा पनि जुन तरिकाको जुड बेलिङमको युजको कुरा गरौँ है, जुड बेलिङमलाई यदि त तिमीले युज गर्न जान्यौ भनेपछि जुड बेलिङमले पुरै टिममा कम्प्याक्ट पनि ल्याउन सक्छौ, टिममा रिजल्ट दिन पनि सक्छौ, जोबाट गोल स्कोर पनि तपाईँले आशा गर्न सक्नुहुन्छ, जोसँग मिडफिल्डको मतलब लिङ्कअप पनि आशा गर्नुहुन्छ। हो, यो प्लेयरको युजेज खै हो। यस्ता यस्ता साना साना कुराबाट चाहिँ मलाई लाग्छ कि अहिले जाबी अलोन्सोको पोर म्यानेजमेन्ट भइरहेको छ। मैले भनिहालेँ यो म्यानेजरले आफूलाई प्रुभ गरेको र अझै पछि पनि गर्न सक्ला, तर अहिलेको सिचुएसनमा त तिमीहरूले 3-4वटा अवे फिक्सरको हेऱ्यौ, अनि त्यसपछि लिएर क्लब वर्ल्ड कपको इम्पोर्टेन्ट हामीले जुन तरिकाले पिएसजीसँग त्यो एउटा लज्जास्पद हार थियो, जुन चाहिँ लिभरपुलसँगको लज्जास्पद हार थियो, तीहरूलाई तिमीहरूले केलाएर हेर्छौ भने जुन तरिकाको जाबी अलोन्सोले यो सिजनमा रियल म्याड्रिडलाई फारसम्म पुगाउलान् जस्तो एउटा डाइरेक्सनमा लगेका भने छैनन्। र हिजोको म्याचमा हामीले पहिलो गोल कन्सिस्ट गऱ्यौँ र त्योभन्दा पहिला दुईवटा गोल भएका थिए, एउटा ह्यान्डबल भयो र एउटा भिनिसियस जुनियरको त्यो अफसाइड गोल भयो र त्यो पछि अरू केही पनि भएन। त्यसपछि इन्डिभिजुअल प्लेयरको कुरा गर्नुहुन्छ भने मैले भनिहालेँ, प्लिज म रिक्वेस्ट गर्छु Kylian Mbappe and Vinicius Junior यो धेरै भइसक्यो, तिमीहरू इगोइस्टिक छौ या छैनौ हामीले बाहिरबाट देखेका छैनौँ, गेममा देखेका छैनौँ, बट प्लिज एकजना स्ट्राइकर खेल्देऊ जो चाहिँ मिडफिल्ड र विङ्गरको पास रिसिभ गर्ने है। अनि त्यसपछि लिएर डिफेन्सको कुरा मैले अघि भनिहालेँ, कम्प्याक्टनेस कुनै एङ्गलबाट तपाईँले देख्नुहुन्न होला, डिन हाउसेन गएर हो कि के हो मलाई थाहा छैन। अनि हिजोको म्याचमा चुवामेनी आए पनि मैले त्यत्तिको कम्प्याक्ट डिफेन्स देखेन होइन। अनि त्यसपछि स्ट्याटिकल्ली पनि तपाईँले हेर्नुहुन्छ भनेपछि हामीले 25वटा सर्ट हानेका छौँ यार, हामी केही नभने पनि 3 गोल हान्ने एउटा एक्सजी जेनेरेट गरेका छौँ, बट हामीले एउटा गोल हान्न पनि हामीलाई हम्मे हम्मे हुन्छ। र 25 सर्टमा 4 सर्ट हानेका छौँ, त्यही अपोनेन्ट टिमले 10वटा सर्टमा 4 सर्ट अन टार्गेट हानेको छ। भनेको मतलब हामी कति चाहिँ एकुरेसी खेल्छौँ भन्ने कुरा योबाट तपाईँले प्रष्ट देख्न सक्नुहुन्छ, अट्याकिङमा कति ल्याकअप छ भन्ने कुरा यो प्रष्ट देख्नुहुन्छ क्या। यसरी चाहिँ हामीले हिजोको म्याचमा नराम्रो खेलेर होइन, नराम्रो म भन्छु धेरै नराम्रो खेलेर चाहिँ हामीले पोइन्ट ड्रप गरेर आएका छौँ र हामीले बार्सालाई अगाडि बढ्न दिएका छौँ। र त्यसको लागि बार्सेलोना फ्यानलाई धेरै धेरै बधाई छ भने रियल म्याड्रिडको पाला आएपछि बोलाउँला, आजलाई यति नै गरौँ। र त्यसपछि अर्को म्याच थियो बार्सेलोना भर्सेस डिपोर्टिभो अल्भेस, यो चाहिँ अस्ति म्याच भएको थियो र जुन चाहिँ बार्सेलोनाको 126औँ वर्षको एनिभर्सरीमा थियो। र यो म्याचको रिभ्यू मैले पहिलो दिनमै नै ल्याउँछु सोचेको थिएँ तर ल्याउन पाएन। तर यो म्याचको कुरा गर्नुभन्दा पहिला चाहिँ यो फोटो हेर्नु होला, जुन चाहिँ हान्सी फ्लिकलाई बेन्चमा जुन तरिकाले रफिनियाले कन्भिन्स गर्छन् त्योबाट तपाईँले हेर्न सक्नुहुन्छ हान्सी फ्लिक योबाट खुसी छैन, कतै न कता उनलाई लागिरहेको छ कि मेरो स्ट्यान्डर्ड डाउन भइरहेको छ, जुन बार्सेलोनालाई मैले एउटा लेभलमा लिन्छु, जुन यो स्क्वाडबाट म एउटा एक्सपेक्टेसन राख्छु, जुन तरिकाको मैले के अरे प्लानलाई एक्जिक्युट गर्ने खोजिरहेको हुन्छु, यो प्लान एक्जिक्युट भएको छैन भन्ने कुरा उनलाई फिल भइरहेको छ। हान्सी फ्लिक एउटा त्यस्तो म्यानेजर हो जुन कहिले पनि प्लेयरलाई ब्लेम लगाउँदैन क्या, जहिले पनि ब्लेम आफूमा लिन्छ क्या। अनि हिजोको म्याचमा जुन तरिकाले अल्भेससँग आफ्नो होममा खेल्दै थियो र जुन 1 मिनट पनि भएको थिएन, कति 35-36 सेकेन्डमा उसले गोल कन्सिस्ट गर्छ र त्यसपछि जाबी अलोन्सोको एकदमै त्यो हुन्छ नि निराशापन पुरै छाइरहेको थियो र पछि रफिनिया पनि आइसकेपछि एकदमै हुन्छ नि अब अर्को म्याचदेखि हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर भनेका छन्। भनेको मतलब योबाट बुझ्न सकिन्छ कि अझै पनि हान्सी फ्लिक बार्सेलोनाको गेम प्लानबाट चाहिँ ह्याप्पी छैनन्। बट बार्सेलोनाले हिजोको म्याचमा चाहिँ रिजल्ट भने निकाल्यो 3-1 को कहानी, जुन 126 वर्षको एनिभर्सरीमा भने बार्सेलोनाले गिफ्ट दियो। र हिजोको म्याचमा डानी ओल्मोको ब्रेस गोल आयो, लमिन यामालको गोल एन्ड एसिस्ट आयो, रफिनियाको एसिस्ट आयो अनि लेवान्डोस्कीको एसिस्ट आयो भने मलाई हिजोको म्याचमा सबैभन्दा बढी इम्प्याक्टफुल नै रफिनिया लाग्यो होइन। मलाई लाग्छ होइन यो टिममा अब प्लेयर इन्जोर्डबाट ब्याक भएको छन्, जुन चाहिँ पेड्री, लमिन यामाल, रफिनिया अनि हान्सी फ्लिक, यी यत्रो चारजना भएपछि अझै पनि हामीले चाहिँ बार्सेलोनालाई चाहिँ अन्डर एस्टिमेट गर्न मिल्दैन जस्तो लाग्छ क्या। यो चारजनालाई तिमीहरूले हेऱ्यो, यो चारजना जुन टिमको लागि दिन्छ यो खतरा छ क्या, खतरा छ क्या। जुन रफिनियाको कुरा गर्नुहुन्छ भने रफिनियाले अस्तिको प्लेमेकरको रोल पनि खेलेका थिए, जुन तरिकाले जुन प्रेसिङ छ एकदमै पर्फेक्ट छ। अनि त्यसपछि एकचोटि मलाई कहाँसम्म मलाई याद भएसम्म जिरार्ड मार्टिनले भन्थे हाइल्यान्ड भन्ने बित्तिकै हामी रुन्छौँ, जुन जब हामीलाई रिजल्ट आउँदैन त्यतिखेर हामी रुन्छौँ भनेपछि जुन हान्सी फ्लिकलाई के भएको होला क्या होइन, भनेको मतलब हान्सी फ्लिकलाई त्यो कुरालाई चाहिँ एक्जिक्युट गर्नको लागि रफिनिया ब्याक हुनु ठुलो प्लस पोइन्ट हो, मिडफिल्ड कन्ट्रोल ल्याउनको लागि पेड्री ब्याक हुनु ठुलो कन्ट्रोल हो। र मलाई जहाँसम्म लाग्छ जुन तरिकाको बार्सेलोनाको मिडफिल्ड ट्रायो छ, जुन चाहिँ गाबी अथवा पेड्री अनि त्यसपछि फ्रेङ्की डियोङ यिनीहरू सँगै खेलेको तपाईँले रेयर देख्नु भएको छ क्या, यी तिनटै ब्याक भयो भनेपछि मलाई लाग्छ अझै पनि यो बार्सालाई चाहिँ हामीले उ गर्न मिल्दैन।
तर पनि मैले भने सबैभन्दा डिसपोइन्टेड र सबैभन्दा के हुन्छ, जतिसुकै घर बलियो भए पनि एउटाबाट पुवाल छ भने त्यहाँबाट चिसो छर्छ क्या। हो, बार्सेलोनाको प्लेयरहरू सब ब्याक भएको छ, मिडफिल्ड पनि ब्याक हुन्छ, सबै कुरा भइसकेको छ। बट जुन चाहिँ पुवाल भनेको चाहिँ जुन बार्सेलोनाको डिफेन्स चाहिँ अझै पनि भल्नरेबल छ र यही डिफेन्स हो र पुरै सिजनलाई पेल्नुपर्ने र यही सिजनले गर्दा अझै लामो यात्रासम्म कति बढ्ने भन्ने कुरा चाहिँ हान्सी फ्लिकको जिम्मामा भने छ। तर ओभरअल रूपमा जित निकालेको छ र एउटा टेबलको टपमा बसेको छ। अब हेर्दै जाउँ पछि के हुन्छ त्यो बारेमा पनि कुरा गर्दै जानेछौँ। त्यसपछि अर्को म्याच थियो वेस्ट ह्याम भर्सेस लिभरपुल। र लिभरपुललाई एलेक्जेन्डर इसाक लिभरपुलमा आएदेखि इपिएलमा पहिलो गोल गरेका छन् है। लिभरपुलको लागि इपिएलमा पहिलो गोल, म्याच कति खेलिसक्यो कुरै छोडिदिनुहोस्, पहिलो गोल गरेका छन् र पहिलो गोलले नै उनलाई जित दिलाएको छ भन्दा फरक नपर्ला। लास्ट मिनट आएर कौडी क्यापकोले गोल गरेका थिए, नत्र विनिङ गोल नै उनको हुन्थ्यो। र हिजो लिभरपुलले केही हदसम्म बेटर खेलेकै थियो, तर वेस्ट ह्यामको कुरा गर्नुहुन्छ भने यो पटक त्यति फर्ममा छैन, जो चाहिँ रेलिगेसनको भन्दा तलमाथि हल्का मतलब छेउछेउमा बसिरहेको छ र त्यस्तो टिमको अगेन्स्टमा यस्तो म्याच निकालेको छ। तर पनि ब्याक टु ब्याक 3 हारपछि जुन चाहिँ आर्ने स्लटलाई जित चाहिएकै नै थियो र त्यो समयमा चाहिँ जित आएको छ र त्यो भएर पनि लिभरपुलको लागि एउटा कन्भिन्सिङ जित हो चाहिँ भन्न सकिन्छ। र लास्टमा गएर एउटा रेड कार्डको अवस्था पनि बगेको थियो जुन चाहिँ पकेटाको, र जुन पकेटाले जब उनले फल गरे त्यसपछि लिएर पहिलो येलो कार्ड मिल्छ जुन तरिकाले रेफ्रीसँग डिस्कसन गरिसकेपछि। र त्यसपछि मलाई एउटा सिनारी चाहिँ त्यहाँनिर चाहिँ अचम्म के लागेको थियो भनेपछि जुन पकेटाले जब चाहिँ रेफ्रीसँग डिस्कस गर्नको लागि फेरि गइरहेको थियो, उनीहरूको टिममेटले त्यति स्टप गरेको देखिएन, न त क्याप्टेनले गर्यो न त अन्य प्लेयरले खासै गरेको जस्तो त्यस्तो देखिएन क्या। त्यो जानी जानी डबल येलो कार्ड खाए जस्तो देखियो र जुन डबल येलो कार्ड खाँदाखेरि 10 म्यान डाउन पनि भएको थियो वेस्ट ह्याम। र यसरी चाहिँ लिभरपुलले आफ्टर धेरै समयपछि चाहिँ इसाकबाट जित पनि निकालेको छ। र त्यसपछि हिजोको म्याचमा सेटअप पनि केही चेन्जेस थियो, जुन चाहिँ मोहम्मद सालालाई ड्रप गरेर डोमिनिक सोबोस्लाईलाई राइट विङमा खेलाएर चाहिँ गोमेजलाई चाहिँ लेफ्ट ब्याकमा खेलाइएको थियो र जुन कुरा चाहिँ एक्जिक्युट पनि गरेको थियो र गोमेज चाहिँ निकै नै ओभरल्याप गरेर क्रसेसहरू पनि हिजोको म्याचमा धेरै फालेका थिए जुन चाहिँ कन्भर्ट नभए तापनि। र हिजोको म्याचमा ओभरअल रूपमा लिभरपुलका लागि राम्रै रह्यो भनौँ। र त्यसपछि अर्को थियो Chelsea versus Arsenal London derby र यो म्याच पनि इन्ट्रेस्टिङ थियो किन भनेपछि आर्सनल एकदमै टप फर्ममा थियो र चेल्सीलाई एउटा के न्यारेटिभ सेट गरिरहेको थियो भने ठुला टिमलाई त चेल्सीले देख्नै सक्दैन, हराइहाल्छ भन्ने एउटा न्यारेटिभ सेट गरेका थिए। तर हिजोको म्याचमा त्यो कहानी भने बन्न सकेन। तर आर्सनल जुन तरिकाले इपिएलमा एउटा डोमिनेटिङ वेमा एउटा लामो ग्यापको रूपमा एउटा बनाउने एउटा अवसर पाएको थियो त्यसलाई भने रोकेको छ है। तपाईँको 10 मेन डाउन कति मिनटमा भइसकेको थियो भने आइसाडोले 38 मिनटमा रेड कार्ड खाइसकेपछि 10 मेन डाउन भइसकेको छ। अलमोस्ट तपाईँले सेकेन्ड हाफ त टोटल्ली खेल्नुभयो, त्योभन्दा पहिला पनि लगभग 8-10 मिनट त तपाईँले मजाले 10 मेन डाउन भएकै बेला खेल्नुभयो। तर त्यस्तो 10 मेन डाउन हुँदा पनि पहिलो गोल चाहिँ कहाँबाट आयो? चेल्सीबाट, जुन चाहिँ एउटा सेट पिसेसबाट आएको थियो। रिक्की जेम्सले यस्तो ब्युटिफुल तरिकाले गरेर त्यसपछि लिएर चोलाबाओले त्यसलाई चाहिँ कन्भर्ट गरेका थिए। र जुन आर्सनलले प्रायः जसो सेट पिसबाटै जितिरहेको हुन्थ्यो र हिजो के अरे आर्सनलका लागि सेट पिसेस चाहिँ निकै नै घातक बन्न पुग्यो चेल्सीको साइडबाट। र चेल्सीको साइडबाट हिजोको म्याचमा अट्याकिङ लाइनअपबाट त्यति कन्भिन्सिङ थिएन, अट्याकिङ लाइनअपले त्यति गर्न सकेन। तर मिडफिल्डमा भन्यो भने रिकी जेम्सले यस्तो बवाल खेले, यस्तो मिठो खेले नि जुन कुरै छोडिदिनुहोस्। र त्यसपछि डिफेन्सले पनि हिजोको म्याचमा बवाल गरे र गोलकिपर सेन्चेजले पनि बवाल गरे। तर अपोनेन्ट टिम जुन बुकायो साकाबाट धेरै फाल्तु सटहरू पनि आइरहेका थिए, ती सटमा पनि केही चान्सहरू कन्भर्ट हुने धेरै थिए। तर हिजोको म्याचमा चेल्सीको साइडबाट गोलकिपरले अति ब्रिलियन्स गरेको भन्छु। र मैले भनिहालेँ आर्सनल अभियसली राम्रो टिम हो, तर हिजोको म्याचमा जित निकाल्नुपर्ने थियो तर जित निकाल्न सकेन। र लास्टमा गएर मोरिनोले चाहिँ 59 मिनटमा गोल गरेर चाहिँ बराबरीको अवस्था बनाएर 1-1 को ड्र गरेर जुन तरिकाको एउटा हुन्छ नि समराइज चाहिँ 1-1 को भयो। र म यो भन्छु यो म्याचमा चाहिँ चेल्सीलाई चाहिँ म अप्रिसिएट गर्छु, किनभने 10 मेन डाउन छ होइन, अनि आर्सनलको जस्तो अगेन्स्टमा खेलिरहेको छ र तर पनि ड्र ल्याएको छ होइन। उडिरहेको आर्सनललाई हल्का भए पनि डाउन स्टेप डाउन त गरेको छ नि त। अब तपाईँले अहिले टेबल हाल्दा पनि कुरा गरौँला, जे भए पनि हल्का पोइन्ट ग्याप चाहिँ कम बनायो क्या। उडिरहेपछि एउटै टिमले डोमिनेट गरे मजा आउँदैन, कम्पिटिसन चाहिँ हुनुपर्छ। र त्यसपछि इपिएलकै टेबल हेरेर कुरा गरौँ र इपिएलको टेबलमा चाहिँ अहिले टेबल टपमा रहेको छ आर्सनल, जो चाहिँ 30 पोइन्ट लिएर गएको छ। यदि हिजोको म्याच जितेको भए 32 पोइन्टमा हुन्थ्यो है। अनि त्यसपछि सेकेन्डमा आइसकेको छ म्यान्चेस्टर सिटी, जो चाहिँ 25 पोइन्टको साथमा छ, त्यसपछि चेल्सी 24 पोइन्टको साथमा छ, एस्टन भिल्ला 24 पोइन्टको साथमा छ, त्यसपछि ब्राइटन 22 छ, सन्डरल्यान्ड अनि 22 छ र त्यसपछि म्यान्चेस्टर युनाइटेड 7 र लिभरपुल 8मा छ है। अनि म्यान्चेस्टर युनाइटेडले पनि हिजोको म्याचमा खेलेको थियो र जुन म्याचको बारेमा मैले भुलि पनि सकेको थिएँ, मैले हेरेको थिएँ, तर म्यान्चेस्टर युनाइटेडले हिजोको म्याचमा अवे फिक्चरमा क्रिस्टल प्लेससँग बवाल भिक्ट्री निकाल्यो र पहिलो गोल पेनाल्टीबाट पनि गरेको थियो, जुन चाहिँ लेनीहरूको जुन त्यो मिस्टेकले गर्दा फल खाएर त्यसपछि लिएर पछि चाहिँ बवाल तरिकाको चाहिँ कमब्याक देखायो, जुन चाहिँ मेसन माउन्ट र जेक्जीको चाहिँ गोल आएको थियो र यसरी 2-1 को कहानी बनाएर म्यान्चेस्टर सिटी पनि एउटा कन्सटेन्ट लेभल देखाउँदैछ र पछिल्ला प्रिमियर लिगका म्याचहरूमा त सायद मलाई लाग्छ एउटा म्याच मात्र हारेको छ र पछिल्ला पाँच छवटा म्याचमा ड्र विन गरेर निकालिरहेको छ र यो चाहिन्छ टप 5, टप 6, टप 7 भित्र, टप 10 भित्र छिर्नको लागि र जुन कुरा चाहिँ युनाइटेडले गरिरहेको छ। र हिजोको म्याचहरू यति नै थियो र यस्तै म्याचहरूको अपडेट ल्याएर फेरि आउने नै छु। आजलाई छुट्टिन्छु, बाई बाई, thank you.